आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, यति बेला तपाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट एकैसाथ हेरिराख्नु भएको छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा, क्यामेराबाट रहनु भएको छ रञ्जना देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनामा मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईहरूको आफ्नै राशिफल हो। फेसबुक टिकटक चलाएर घन्टौं बिताउन सक्नुहुन्छ, तर आफ्नै राशिफल असोज महिनामा हुन सक्ने दुर्घटना, राम्रो नराम्रो, शुभ या अशुभ बारेमा जानकारी प्राप्त गरेर तपाईले असोज महिनालाई सफलता प्राप्त गराउन चाहनुहुन्छ भने धैर्य रहनुहोस्। अवश्य अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, बरु घरको काम गर्नुहोस्, काम गर्दै राशिफल सुन्दै गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ, असोज महिनालाई शुभ र राम्रो बनाउन सक्नुहुन्छ। यो मेरो तपाईलाई सल्लाह सुझाव रहेको छ। यद्यपि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामीले यस्तै ज्योतिषसँग सम्बन्धित राशिफलहरू, ज्ञानगुणका कुराहरू तपाईको माझमा लिएर उपस्थित भएका हुन्छौँ। हाम्रो नम्बर रहेको छ, यो वाट्सएप नम्बर हो 9847844095, 9809560557। वाट्सएप नम्बरमा सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। तपाईको लागि यी नम्बरहरू खुला रहेका छन्। अब भने हामी तपाईको माझमा विशेष गरेर के कुराकानी गर्छौँ भन्दा 2081 सालमा मेष राशिको व्यक्तित्व कस्तो रहन्छ, तपाईको पहिचान, तपाईको नेतृत्व कस्तो रहन्छ, व्यक्तित्वको कुराकानी गर्छौँ। किनभने यो लग्न हो मेष लग्न र मेष राशिको कुण्डली हामीले तपाईको माझमा उदाहरण सहित देखाइरहेका छौँ। र यो भागबाट हामीले के हेर्छौँ, आफ्नो व्यक्तित्व, आफ्नो नेतृत्व, आफ्नो तपाईको पहिचान हेर्छौँ, त्यो कस्तो छ असोज महिनामा हामी त्यसको बारेमा चर्चा र परिचर्चा गर्छौँ। दोस्रो कुरा के छ भन्दाखेरि दोस्रो स्थानबाट हामी धनको बारेमा चर्चा गर्छौँ। असोज महिनामा कतिको धन कमाउनुहुन्छ, खर्च कतिको छ, आम्दानी कति रहनेछ। मेष राशिको असोज महिनामा धन, पैसा, नाता, कुटुम्ब, पढाइ लेखाइ, बौद्धिक क्षमताको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि दाजुभाइ स्थान, दिदीबहिनीको बारेमा सम्बन्ध कस्तो रहनेछ, तपाईँको पराक्रम कस्तो रहन्छ, तपाईँमा हुनुपर्ने एक किसिमको जोस, जाँगर र उमङ्ग कस्तो रहन्छ र तपाईँको आत्मबल, आत्मविश्वासका कुराहरू र विगतमा बाँकी रहेका कामहरू बन्छन् कि बन्दैनन्, यी विविध विषयवस्तुहरूमा चर्चा र परिचर्चा यहाँनिर रहनेछ। त्यसैगरी अर्को कुरा के छ भन्दा चतुर्थ भावबाट तपाईँको सुखको अवस्था हेर्छौँ। सुख, शान्ति, समृद्धिको अवस्था कस्तो रहेको छ, घरेसी तपाईँको आफन्त परिवारसँगको सम्बन्ध कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी पढाइ लेखाइ, सन्तानको पक्षमा कस्तो रहेको छ, तपाईँको बौद्धिक क्षमता कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा मेष राशिको बारेमा चर्चा रहनेछ। छैटौँ भावबाट रोग, मुद्दा मामिला, कुनै पनि विवादहरू, विगतमा बाँकी रहेका कामहरू, प्रतिस्पर्धाको कुराहरू, मावली पक्षको सम्बन्धहरू, विविध विषयवस्तु हामी हेर्ने प्रयास गर्छौँ। त्यसैगरी वैवाहिक जीवन, प्रेम सम्बन्ध, व्यवसाय, पार्टनरसँगको सम्बन्धको कार्यहरू तपाईँका कस्ता रहनेछन्, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। गोप्य धनहरू प्राप्त र आन्तरिक कुराहरू प्राप्त, चोटपटक दुर्घटनाका योगहरू, भय त्रासका योगहरू, स्वास्थ्यको अवस्था अष्टम भावबाट हामी हेर्छौँ। त्यसैगरी तपाईँको पिताजन, गुरुजन, मानेजन, अग्रज व्यक्तिको सम्बन्ध कस्तो रहनेछ र धर्मकर्म, सामाजिक क्षेत्रमा के कस्तो रहेको छ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। अनि त्यसैगरी शनि भन्ने ग्रह तपाईँको कर्म स्थानको ग्रह एकादशौँ स्थानमा रहँदा तपाईँको जागिरी नोकरी, तपाईँको देश विदेश, स्वदेश गरिरहेको कामको प्रतिफलता के कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। र एकादशौँ भावबाट आम्दानीको कुराहरू हामी हेर्छौँ। आय आर्जनको पाटो कस्तो रहनेछ, तपाईँले ल्याउनु पर्ने रकमहरू, परिश्रम अनुसारको फलहरू कस्तो प्राप्त गर्न सक्नुहुन्छ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। देश विदेशको यात्राहरू, घरभन्दा बाहिरको कर्महरू र तपाईँको खर्चको योगहरू हामी हेर्छौँ। तपाईँको खर्च कति रहनेछ, कुन कुन ठाउँमा खर्चहरू हुन्छ, यस्ता विविध विषयवस्तुको बारेमा हामी मेष राशिको 2081 साल असोज महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिनुहोला, घरको काम गर्नुहोस्, बरु धैर्य भएर तपाईँले राशिफल हेर्नुहोस् र सुन्नुहोस्। अवश्य असोज महिनालाई फलिफाप बनाउन सक्नुहुन्छ। अब म उदाहरण सहित तपाईलाई जानकारी दिन्छु। सबभन्दा पहिले हामीले तपाईले जान्नुपर्ने कुरा मैले पहिला पनि बताइरहेको छु। मेष राशिको स्वामी ग्रह भनेको के हो? मंगल ग्रह हो। यो मेष राशिको चिना छ, मेष लग्नको चिना कुण्डली रहेको छ। लग्नको मालिक मंगल हुन्छ। यो मंगल ग्रह तेस्रो भावमा गएर बसेको छ। मंगल ग्रह तेस्रो भाव पराक्रम भावमा, दाजुभाइ भावमा गएर बस्यो भने के गर्छ? मेष राशि हुने व्यक्तिहरूलाई 2081 साल असोज महिनामा पराक्रम बढ्छ। दाजुभाइसँग सम्बन्ध, साथीभाइसँगको सम्बन्धहरू यसले के गर्छ? बढाउने प्रयास गर्छ। ज्योतिष शास्त्रको अनुसार गोचरीय हिसाबले तेस्रो भावमा मंगल रहनु भनेको एक किसिमको आफूमा पराक्रम आउनु, बलको वृद्धि रहनु, साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र सहयोगले गर्दाखेरि कार्यमा सफलता प्राप्त गर्न सक्नु भन्ने शुभ र राम्रो फल प्राप्त गर्न सकिन्छ। त्यसैले लग्नको मालिक र तपाईको मंगल ग्रह राशिको स्वामी ग्रह तेस्रो भावमा रहनुले 2081 साल असोज महिनाभरि मंगल ग्रहले तपाईको मेष राशिलाई शुभ फल दिन्छ भन्ने कुरा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। अब यो मंगल ग्रहले के के कुरामा शुभ फल दिन्छ? मंगल भन्ने बित्तिकै विशेष गरेर कृषिसँग सम्बन्धित कुराहरू हुन्छ। तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ, कृषिमा काम गर्नुहुन्छ, किसान हुनुहुन्छ, खेती किसान गर्नुहुन्छ भने राम्रै सफलता प्राप्त गर्न सकिन्छ। मंगल ग्रह भन्नेले अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू हेर्छ। होटल व्यवसाय गर्नुहुन्छ मेष राशि, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कुनै पनि यो मंगल ग्रहले जग्गा जमिनको कारोबार, ठेक्कापट्टाहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा पनि राम्रो हुन्छ। मंगल ग्रहलाई आर्मी पुलिस फोर्स लाइनको ग्रह मानिन्छ। मेष राशिको स्वामी मंगल ग्रह, तपाई आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाई डाक्टर लाइन पढ्नु भएको छ, प्राविधिक क्षेत्रको अध्ययन गर्छ, मंगल ग्रह तेस्रो भावमा डाक्टर क्षेत्रमा हुनुहुन्छ, प्राविधिक विशेषज्ञ हुनुहुन्छ, तपाईले असोज महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा लग्नको मालिक मंगल ग्रह तेस्रो भावमा आएर बस्यो भने मंगल ग्रहले तपाईमा जग्गा जमिन, कृषिसँग सम्बन्धित, माटोसँग सम्बन्धित, माटोबाट उत्पादन हुने चिजहरूसँग सम्बन्धित टेक्निकल प्राविधिक विषयहरू पढ्नु भएको छ, डाक्टरी लाइन, कृषि लाइनमा पढ्नु भएको छ, यस्ता विविध क्षेत्रहरूमा मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। मंगल ग्रहलाई सेनापति ग्रहको रूपमा लिने भएको हुनाले आर्मी, पुलिस, फोर्स लाइन, कुनै वन रक्षक हैन, तपाईले सेक्युरिटी गार्ड, विदेशमा हुनुहुन्छ सेक्युरिटी गार्ड पनि राम्रो, विदेशमा हुनुहुन्छ होटेलमा कामहरू पनि राम्रो दिन्छ। त्यसैले मेष राशि हुने व्यक्तिहरूलाई मंगलले राम्रो दिइराखेको छ। तेस्रो भावमा मंगल रहनुले दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोग रहन्छ र तपाईमा एक किसिमको बलको वृद्धि रहन्छ यो असोज महिनामा मेष राशिको। अब यो मंगल ग्रह तेस्रो भावबाट 1 2 3 4 5 6 7 यसको पूर्ण 7 दृष्टि रहेको छ, भाग्य स्थानमा रहेको छ। यसले तपाईको उच्च शिक्षामा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने भयो। मंगल ग्रहले भाग्य उदय बनाउनको लागि सकारात्मक ऊर्जाहरू हुने भयो। गुरुजन, मानेजन, अग्रज व्यक्तिको साथ र समर्थन जुटाउन सकिने भए र समाजसेवा, धर्मकर्म आदि क्षेत्रमा रुचि र चाहनाहरू बढ्न सक्ने भए। खोज अनुसन्धान, नयाँ कुराहरू प्राप्त गर्नको लागि शुभ र राम्रो खालको अवस्था दिन सक्ने भए। यो मंगल ग्रहले यति राम्रो शुभ र फलहरू दिइरहेको अवस्था छ। मंगल ग्रहले 1 2 3 4 4 अनि त्यसपछि 7 र 8 स्थानमा पनि यसले दृष्टि देख्ने भएको हुनाले शत्रुलाई सजिलै हराउन सक्ने भए, मुद्दा मामिला आदि क्षेत्रमा सजिलै जित हासिल रहन सक्ने भए। विगतमा लामो समयदेखि स्वास्थ्यमा बाधा भइरहेको छ, मेष राशि सुधार रहन सक्ने अवस्था भए र त्यसैगरी तपाईहरूको लागि चाहिँ शत्रुलाई पनि परास्त गर्न सक्ने नै भए, प्रतिस्पर्धाहरूमा जित हासिल गर्नको लागि राम्रो रहन सक्ने भए। अब जागिरी नोकरीमा हुनुहुन्छ, यसले नोकरी जागिरीमा सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने भए र नयाँ कामको शुभारम्भ गर्नको लागि पनि राम्रो कर्मशील समय तपाईहरूको लागि राम्रो रहेको छ। राज्य पक्षबाट पाउनुपर्ने सुख सुविधा पनि मेष राशि मंगल ग्रहबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब लग्नको मालिक मंगल तेस्रो भावमा भएर तपाईहरुको लागि 2081 सालमा मंगल ग्रहले शुभ फल दिइसकेपछि अब धनको अवस्था कस्तो रहेको छ हामी हेर्छौं। दोस्रो भावबाट धनको अवस्था हेरिन्छ। असोज महिनामा धन तपाईले राम्रो कमाउन सक्नुहुन्छ। किन भन्नुहुन्छ भने यहाँ कारण रहेको छ, भाग्यस्थानको ग्रह हो, त्यसैगरी यो भाग्यस्थान प्लस 12औं भावको ग्रह हो। 12औं भावको ग्रह र भाग्यस्थानको ग्रह बृहस्पति धनस्थानमा गएर बसिएको हुनाले यसले के गर्छ भन्दाखेरि धन अर्थोपार्जनको क्षेत्रमा आम्दानी पनि बढाउँछ, खर्च पनि बढाउँछ, दुईटै खालको फलहरू दिइरहेको हुन्छ। आम्दानी कहाँ कहाँबाट बढाउँछ भन्दा एउटा विदेशबाट आय आर्जन गर्न सकिने भयो, घरभन्दा बाहिरबाट बाहिरी कर्महरूबाट तपाईले आम्दानी गर्न सक्ने भए, अर्को तपाईको जागिरी नोकरीबाट आम्दानी गर्न सक्ने भए, अग्रज गुरुजन मानेजन आफन्त उहाँहरूको साथ र समर्थनबाट धन कमाउन सक्नुहुने भए, अर्को बोलीको भरमा आफ्नो शिक्षा दीक्षा र आफ्नो ज्ञानहरू प्रदर्शन गरेर आफूभित्र रहेको क्षमता प्रदर्शन गरेर धन कमाउन सक्ने अवस्था भए। यसरी बृहस्पति दोस्रो भावमा रहँदा धन अर्थोपार्जन पनि हुने भए र खर्च वृद्धिको योग पनि बन्न सक्ने भए। त्यसैले खर्च कहाँ कहाँ हुन्छ? खर्च तपाईको लागि विशेष गरेर उच्च शिक्षा अध्ययनहरूको क्षेत्रमा खर्चहरू हुन्छ, पढाइ लेखाइ आदि क्षेत्रमा खर्च रहन्छ, यात्रामा खर्च रहन सक्ने देखिन्छ र आफन्त नाता कुटुम्ब व्यक्तिहरूको लागि लगानी लगाउने देखिन्छ, सेयर मार्केटहरूमा लगानी लाग्न सक्ने अवस्था देखिन्छ। भोलि फाइदा हुन्छ कि भनेर उद्योग व्यापार व्यवसायहरूमा लगानी लाग्न सक्ने अवस्था यहाँ बृहस्पति ग्रहले देखाइरहेको अवस्था देखिन्छ। बृहस्पति भनेको ज्ञान र शिक्षाको ग्रह हो, बौद्धिक क्षमताको ग्रह हो र यसले चाहिँ व्यवसायतिर पनि लिन्छ, व्यवसायमा लगानी लाग्छ र शिक्षामा लगानी लाग्छ, आफ्नो आफन्त नाता कुटुम्बहरूको लागि लगानी लाग्छ असोज महिनामा तपाईहरूको देखिन्छ। त्यसैले आम्दानी र खर्च दुईटै खालको अवस्था मेष राशिको लागि यहाँ देखिन्छ। तर आर्थिक हिसाबले 2081 साल मेष राशिको लागि राम्रो र शुभ मानिएको छ। अब हामी जान्छौँ, अब धनको अवस्था पनि गइसक्यो र विशेष गरेर दाजुभाइ दिदीबहिनीको अवस्था अघि नै हामी बताइसक्यौँ। तेस्रो भावबाट दाजुभाइ दिदीबहिनी सँगको सम्बन्ध राम्रो, विगतमा रोकिएका कामहरू बन्ने त्यो पनि भइसक्यो। अब हामी चतुर्थ भावबाट हेर्छौँ। चतुर्थ भाव भनेको विशेष गरेर सुख सुविधा प्राप्त गर्ने भाव हो। चतुर्थ भावबाट हामीले ठिकै खालको सुख सुविधाहरू प्राप्त गर्न सक्छौँ। घरेसी कार्यहरू, घरभित्रको कामहरूमा अगाडि बढ्न सक्ने त्यो शुभ नै रहने भए। पढाइ लेखाइको क्षेत्रमा हामी विशेष कुराकानी गर्दाखेरि पञ्चमी स्थानको मालिक सूर्य ग्रह छैटौँ भावमा गएर बस्यो भने हामीले विभिन्न प्रतिस्पर्धाहरूमा, प्रतियोगिताहरूमा आफ्नो बौद्धिक क्षमता, आफ्नो ज्ञानहरू प्रयोग गरेर शत्रुहरूलाई परास्त गर्न सक्छौँ। यहाँनिर बुधादित्य राजयोग बनेको छ। बोलीको प्रभावमा सजिलै अरूलाई हराउन सक्छौँ। पढाइमा पहिलाको पढाइको जुन ज्ञान छ त्यो ज्ञानले अहिले तपाईँमा एक किसिमको शत्रुलाई परास्त गर्न सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने, व्यापार व्यवसायमा सकारात्मक ऊर्जाहरू लिन सक्ने, विभिन्न प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सक्ने, आत्मविश्वास। सूर्य भनेको के हो? आत्मविश्वास। आफूभित्र रहेको बौद्धिक क्षमता र ज्ञानको कारणले आत्मविश्वास बढ्न सक्ने, यी विविध विषयवस्तुको बारेमा तपाईहरूलाई सफलता प्राप्त गर्न सक्ने खालको अवस्था यहाँ मेष राशिको लागि देखिन्छ। तर के छ भन्दाखेरि पढाइमा अलि मेहनत त यहाँहरूले गर्नुपर्ने हुन्छ, किनभने पञ्चमी स्थानको मालिक सूर्य छैटौँ स्थानमा गएर बस्यो। भावको हिसाबले सूर्य यहाँ आउँदा राम्रो र शुभ मानिन्छ, तर पनि पढाइमा अलि मेहनत त गर्नुपर्ने हुन्छ भन्ने मान्यता रहेको छ। अब मामा घर पक्षबाट साथ र समर्थन रहने भयो, त्यसैले असोज महिनामा मामासँग भेटघाट हुने भए, मामा घरतिर जान सकिने भए, मामा घरतिरबाट तपाईँलाई फोनहरू आउन सक्ने भए, मामा घर मावली पक्षको समर्थनमा तपाईँमा एक किसिमको आत्मविश्वास बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। त्यति मात्र नभएर मेष राशिले के गर्न सकिन्छ भन्दाखेरि असोज महिनामा लामो समयदेखि स्वास्थ्यमा बाधा भइरहेको थियो भने स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। लामो समयदेखि मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको झन्झट भइरहेको थियो भने मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कुनै पनि कामहरू बनाउन सक्नुहुन्छ र विशेष गरेर तपाईहरूको जुन बुधादित्य राजयोग परिरहेको छ यसको कारणले गर्दा बोलीको प्रभावहरू बढ्नेछन्। तपाईँको आफ्नो बौद्धिक क्षमताले अरूलाई नेतृत्व गर्न सक्नुहुन्छ। अब यो सूर्य ग्रह यहाँ रहँदाखेरि सूर्यको दृष्टि 7 भावमा रहनेछ। 1 2 3 4 5 6 7, यो सूर्य ग्रहले सिधा 12औं भावमा यसको पूर्ण दृष्टि दिइरहेको छ। मेष राशि विदेश हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, किनभने सूर्य ग्रहले विदेशको भाव पनि हेरिरहेको छ। त्यति मात्र नभएर तपाई मेष राशिको व्यक्तित्व विदेश जान चाहनुहुन्छ भने असोज महिनामा विदेश जान सक्नुहुन्छ। यो सूर्य ग्रह यहाँ छ, यसले के गर्छ? विदेश लिन्छ। यसले विदेशको यात्राहरू बनाउन सक्छ, घरभन्दा बाहिरको यात्राहरू बनाउन सक्ने अवस्था रहन्छ। र यो सूर्य ग्रह छैटौँ भावमा रहँदाखेरि अनावश्यक खर्च हुनुबाट यसले जोगाउने हुन्छ र घरभित्र त छँदै थियो, घरभन्दा बाहिरको कर्महरूबाट पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना सूर्य ग्रहबाट हेर्न सकिन्छ। अब यही भावमा बुध ग्रह पनि छ। बुध भनेको बानी हो, बुध भनेको व्यापार हो, बुध भनेको हामीले के गर्छौँ, बुधादित्य राजयोग भएको हुनाले तपाईँको व्यापार व्यवसायमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। अनि नोकरीहरूमा हुनुहुन्छ, तपाईँ कुनै पनि ब्याङ्किङ सेक्टरहरूमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। डाक्टर लाइनमा कामहरू गर्नुहुन्छ, राम्रो वन क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, शिक्षक हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि तपाईँहरूको नेतृत्व क्षमता राम्रो बन्न सक्ने अवस्था देखिन्छ। केतु ग्रह छैटौँ भावमा रहेका छन्। यो केतु ग्रहले कहिलेकाहीँ पेटको समस्या, ढाड जोर्नीसँग सम्बन्धित सूर्य ग्रहले केतु ग्रह पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ। बुध ग्रह छैटौँ भावमा छालासँग सम्बन्धित समस्याहरू आउन सक्छ। यी कुरामा भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ मेष राशिको 2081 सालको बारेमा हामी असोज महिनाको बारेमा चर्चा गरेका छौँ। मेष राशि 2081 साल असोज महिनाको मासिक राशिफलको बारेमा चर्चा भएको छ। अब वैवाहिक जीवनको अवस्था कस्तो छ भन्ने कुरा हामीले हेर्छौँ। प्रेम सम्बन्धको अवस्था कस्तो रहेको छ। सप्तम स्थानमा शुक्र ग्रह रहेका छन्। शुक्रलाई हामी प्रेमको कारक मानिन्छ। आफ्नै घरमा शुक्र रहेका छन्। प्रेमको मामलामा यहाँ दुई किसिमको सम्भावना हुन्छ। विपरीत लिङ्गीको साथ र सहयोगले कामहरू बन्छन्। तपाईँ महिला हुनुहुन्छ, पुरुष व्यक्तिको समर्थन र उहाँहरूको साथ लिनुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ पुरुष हुनुहुन्छ, महिला मित्रहरूको साथ र सहयोग लिएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सप्तम स्थानमा शुक्र आफ्नै घरमा रहेको छ। यसले तपाईँमा प्रेममा आकर्षित बनाउँछ। विवाहमा अविवाहित हुनुहुन्छ, विवाहका लगनहरू अटोमेटिक तपाईँलाई ल्याइरहेको हुन्छ। असोज महिनामा विवाहका प्रसङ्गहरू अगाडि बढ्ने, विवाहका योगहरू जुट्ने मेष राशिको राम्रो सम्भावना रहेको छ। त्यति मात्र नभएर व्यापारमा हुनुहुन्छ, तपाईँले विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालको व्यवसाय गर्नुहुन्छ, जस्तै पार्लर गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, बुटिक गर्नुहुन्छ, होटेल गर्नुहुन्छ, कुनै पनि तपाईँको सवारी साधनको व्यवसायहरू गर्नुहुन्छ। मानिसले के गर्ने, लाउने खाने मनोरञ्जनको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने मेष राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले 2081 सालमा होटेलबाट फाइदा छ यो असोज महिनामा मेष राशिको, अनि कस्मेटिकबाट फाइदा छ, पार्लरबाट फाइदा छ, कुनै पनि सवारी साधनहरू बिक्री वितरणबाट फाइदा रहेको छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ शुक्र भनेको के हो, खेल पनि हो, मनोरञ्जन, खेलका सामग्रीहरूबाट व्यापार व्यवसायबाट फाइदा छ, मनोरञ्जनबाट फाइदा छ। प्रेममा सकारात्मक ऊर्जा हुने भयो, दाम्पत्य जीवनमा सकारात्मक हुने भयो। तर पनि यो शुक्र ग्रह सप्तम भावमा रहँदाखेरि तपाईँ अनावश्यक आरोपबाट पनि बस्नुपर्ने अवस्था रहनेछ। सप्तम स्थानमा शुक्र भयो भने यदि केटा मान्छे हुनुहुन्छ भने महिला मित्रहरूबाट फस्न सक्ने सम्भावना पनि हुन्छ। प्रेमको आकर्षण त बनाउने भयो, बढी तपाईँलाई प्रेममा उत्साहित बनाएर कहिलेकाहीँ तपाईँलाई अनावश्यक आरोपहरू लाग्न सक्छ। केटी मान्छेहरू, महिला मित्रहरूबाट होसियार भएर कार्यहरू अगाडि बढाउनुहोस् र उहाँहरूको समर्थन त तपाईँलाई रहने भयो, तर हेरेर ख्याल गर्नुहोस्। त्यसरी केटा मान्छेहरूबाट पनि केटी मान्छेहरू होसियार भएर काम त गर्नुहोस्, सहयोग लिन सकिन्छ, तर अलि बुझेर चाहिँ यो प्रेमले अलि बढी आकर्षित बनाइदिन्छ। प्रेमलाई झन् नजिक प्रगाढ हुँदाखेरि कहिलेकाहीँ डिस्पोज पनि हुन सक्ने अवस्था हुन्छ, त्यो ख्याल गरेर अगाडि बढ्ने भन्ने खालको अवस्था यहाँ रहेको छ। अब यो शुक्र ग्रहले पूर्ण दृष्टि लग्नमा दिएका छन्, तपाईँको आकर्षण बढ्नेछ। असोज महिनामा राम्रो पोसाक लगाउने, मिठो खाने, रमाउने, कला मनोरञ्जन आदि क्षेत्रमा राम्रो रहनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मेष राशिको लागि चाहिँ आकर्षणहरू बढ्न सक्ने 2081 साल असोज महिना तपाईहरूको लागि देखिएको छ। अब रह्यो अष्टम भावको मालिक तपाईको मंगल ग्रह तेस्रो भावमा रहेको छ। अलिकति स्वास्थ्यको हिसाबले रक्त विकारका योगहरू, पेटसँग सम्बन्धित समस्याहरू असोज महिनामा तपाईहरूलाई आउन सक्छन्। सामान्य चोटपटकको योगहरू छ, अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। भाग्यस्थानको बृहस्पति ग्रह दोस्रो भावमा गएर बसेका हुनाले पिताजन, मानेजन, अग्रज व्यक्तिको साथ र समर्थन रहनेछ। उहाँहरूबाट तपाईँले बौद्धिक क्षमता वृद्धि गर्न सक्नुहुन्छ र ज्ञानहरू बढाउन सक्नुहुन्छ र अर्थोपार्जनको लागि अग्रज व्यक्तिको साथ र समर्थनले तपाईँमा प्रेरणा मिल्न सक्नेछ। समाजसेवामा तपाईँको मन जानेछ। उच्च शिक्षामा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी कर्मस्थानमा तपाईँको शनि ग्रह हो, यो एकादशम भावमा रहेको छ। तपाईँ कर्मशील बनाइदिन्छ। असोज महिनामा मेहनती, केही न केही काम गरिरहनु पर्ने, काममा दल्लिराख्नु पर्ने, काममा लागिरहनु पर्ने खालको अवस्था यहाँ देखाइदिन्छ र काम गरेर तपाईँले असोज महिनामा आम्दानी गर्न सक्नुहुन्छ। किनभने कर्मस्थानको शनि ग्रह तपाईँको आम्दानी स्थानमा गएर बस्यो भने कर्मस्थानको शनि ग्रहले आय आर्जन, धन अर्थोपार्जन कमाउनको लागि हैन राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले तपाईँ सरकारी जागिरीमा हुनुहुन्छ, जागिरी नोकरीबाट राम्रै आम्दानी गर्न सक्नुहुन्छ। तपाईँ लोकसेवाहरू फाइट गर्नुहुन्छ, जागिरी नोकरीमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँको जागिरी नोकरीमा स्थायी हुने योगहरू परिरहेका छन्। लोकसेवा प्रतियोगिताहरूमा नाम निकाल्न सक्नुहुन्छ। सवारी साधन, गाडीहरू, बाइकहरू असोज महिनामा किन्न चाहनुहुन्छ भने बाइक, गाडी, सवारी साधन किन्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। शनिले फलामको प्रतिनिधित्व गर्छ। धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू, बिजनेसहरू, सामाजिक तथा राजनीतिक क्षेत्रमा, जागिरी नोकरीको क्षेत्रमा तपाईलाई कर्मशील बनाएर अगाडि बढ्न सक्ने, कर्मको प्रतिफल प्राप्त गर्न सक्ने शनि ग्रहले राम्रो दिइरहेको अवस्था देखिन्छ मेष राशि 2081 साल असोज महिना। अब यो आम्दानीको अवस्था कस्तो छ? शनि ग्रह एकादशम भावमा भयो भने के हुन्छ? शुभ फल दिन्छ। शनि भनेको एकादशम भावमा रह्यो भने शनिले के गर्ने भयो? आम्दानी बढाउने भयो। हिजोको दिनमा लामो समयदेखि तपाईँले रोकिएका कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँले मेहनत गर्नुभयो, मेहनतको फल पाउनु भएको थिएन। असोज महिनामा मेहनतको फलहरू हुनेछ, आम्दानी बढ्नेछ र त्यसै गरी केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। शनि भनेको फलामको कारक हो, व्यवसायको कारक हो, विदेशको कारक हो। बाहिर विदेश जानेहरूको लागि पनि राम्रो मानिएको छ। किनभने कर्मस्थानको मालिक शनि एकादशम भावमा भयो भने विदेशको योगहरू बन्छन्, वैदेशिक रोजगारबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अब शनिको दृष्टि हेर्छौँ हामीले, 1 2 3 4 5 6 7, पञ्चम भावमा यसको चाहिँ दृष्टि भएको हुनाले शनिले के गर्छ? पढाइ लेखाइमा पनि यसले सकारात्मक ऊर्जाहरू दिने भयो र त्यसै गरी सन्तान पक्षको साथ र समर्थनबाट राम्रो हुने भयो। तपाईँका छोराछोरी छन्, ठुलै हुनुभएको छ भने अझै शनि ग्रहले विदेश पठाइदिन सक्ने भए, वैदेशिक क्षेत्रबाट छोराछोरी सन्तानले राम्रो सफलता प्राप्त गर्न सक्ने भए र स्वदेशमै चाहिँ साना छन् भने पनि यिनीहरूको पढाइ अध्ययन अध्यापनको क्षेत्रमा, बौद्धिक क्षमताको क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू दिने अवस्था भयो। शनिको दृष्टि यहाँ परिरहेको छ, बौद्धिक क्षमतालाई बढाउने भयो, नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि राम्रो रहन सक्ने अवस्था रहेको छ। यो शनिको प्रभावहरू त्यस्तो देखिन्छ। अब विशेष गरेर शनिले तपाईलाई कर्मशीलता बनाउने भयो, मेहनती त बनाउने भयो, तर कर्म गरिएको प्रतिफल आम्दानी चाहिँ असोज महिनामा मेष राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल असोज महिनाको भाग्यमानी राशिको रूपमा लिने हो भने मेष राशि एक नम्बर भाग्यमानी राशिको रूपमा पर्छ। किनभने सूर्य ग्रहले पनि राम्रो फल दिइराखेको छ, केतु ग्रहले राम्रो फल दिइरहेछ, मंगल ग्रहले राम्रो फल दिइराखेको छ, शनि ग्रहले राम्रो फल दिइरहेछ, शुक्र ग्रह होइ मालव्य योग बनिराखेका छन् हैन। विशेष शुक्र ग्रहले पनि राम्रो फलहरू दिइराखेको अवस्था छ। विभिन्न किसिमका चाहिँ ग्रहहरूले राम्रो फलहरू दिइरहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि भाग्यमानी राशि पर्नुहुन्छ। असोज महिनामा मेष राशिले प्रगति गर्न सक्नु भएन, उन्नति गर्न सक्नु भएन भने तपाईँका त जन्मिने बेलाका ग्रहहरू बिग्रिएका रहेछन्, जन्मिने बेलाका ग्रह दशाहरू नराम्रा रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। अब यहाँ मेष राशिको असोज महिनामा कुन कुन राशिसँग पार्टनरमा काम गर्दा राम्रो हुन्छ, पार्टनरको बारेमा हामी चर्चा गर्छौँ। जस्तै मेष राशिले मेष राशिसँगै पार्टनरहरू गर्न सक्नु नि भयो, आफ्नै राशिसँगको पार्टनर तपाईँको सम्बन्ध राम्रो रहन सक्ने अवस्था भयो। अब त्यसपछि सिंह राशिसँगको सम्बन्ध राम्रो हुन सक्ने भयो। मेष राशिले सिंह राशिसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ असोज महिनामा। धनु राशिसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ, धनु राशिको साथ र समर्थन तपाईँलाई बढ्न सक्ने भयो। त्यसैले मेष राशिले असोज महिनामा सिंह राशि धनु राशिबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, पार्टनरमा कामहरू बन्न सक्ने शुभ र राम्रो रहनेछ। अब यो मेष राशिको असोज महिनामा नराम्रो राशि भनेको कन्या राशिसँग ठिक हुँदैन। त्यसै गरी वृश्चिक राशिसँग सम्बन्ध पनि राम्रो नराम्रो मध्यम खालको अवस्था रहने भयो। त्यसैले कन्या राशिसँगको सम्बन्ध पार्टनरमा काम नगर्नुहोला अनि वृश्चिक राशिसँग सम्बन्ध पनि मध्यम खालको रहन सक्ने अवस्था रहन्छ र त्यसैले कन्या राशि र वृश्चिक राशिदेखि सावधानी भएर अगाडि बढ्नुभयो भने तपाईँले मेष राशि सफलता लिन सक्नुहुन्छ। अब रह्यो तपाईहरुको लागि शुभ अङ्क कति रहेका छन्। अब मेष राशिको 9 अङ्क शुभ रहेको छ। असोज महिनामा 9 अङ्क शुभ छ, 5 अङ्क शुभ रहेको छ, 1 अङ्क शुभ रहेका छन्। यी अङ्कहरू तपाईको लागि शुभ मानिएका छन्। अशुभ अङ्क भनेको 6 अङ्क र 8 अङ्क अशुभ रहेका छन्। मेष राशिको लागि 6 र 8 अङ्क अशुभ मानिएका छन्। 5, 9, 1, 3 लाई पनि लिन सकिन्छ। यस्तो खालको अङ्कहरू लकी अङ्कको रूपमा असोज महिनामा लिन सकिन्छ। कुनै चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। 2081 साल तपाईको मेष राशि यस्तो खालको अवस्था रहेको छ। अब रङको कुराहरू हुन्छ, कस्तो रङहरू प्रयोग गर्ने भन्दा रातो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरू मेष राशिले रातो रङहरू, रातो लुगाहरू लगाएर अगाडि बढ्नुहोस्। रातो रङको कपडाहरू लगाउँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। तपाईमा एक किसिमको पराक्रमहरू, ऊर्जाहरू आउनेछ। त्यसैले रातो रङको लुगाहरू प्रयोग गर्नुहोस् तपाईँले राम्रो। कस्तो खालको लुगाहरू प्रयोग नगर्ने भन्दा हरियो खालको लुगाहरू प्रयोग नगर्नुहोस् है। हरियो रङ अशुभ रहेको छ भने रातो रङ शुभ रहेको छ, गुलाबी रङ शुभ रहेको छ। यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ 2081 साल असोज महिनामा मेष राशिको व्यक्तित्वहरूले। अब रह्यो तपाईको विदेशको योग के छ भन्ने कुरा हुन्छ। यो राहु ग्रह 12 स्थानमा 2081 सालमा तपाईको चाहिँ यो असोज महिनामा विदेशको योग राम्रो हुन्छ। वैदेशिक रोजगारबाट पैसा, अर्थ उपार्जन, आम्दानीहरू गर्न सक्ने तपाईहरूको लागि रहेको छ। बाहिरी क्षेत्रबाट धन नेपालमा भित्र्याउन सक्नुहुन्छ। विदेशको योग, बाहिरी क्षेत्रको कर्म राम्रो रहेको छ भन्ने कुरा हामीले तपाईलाई यहाँनिर जोड दियौँ है त। यो राहु ग्रहले तपाईलाई दिइराखेका प्रतिफलको कुरा हो। अब त्यसपछि तपाईलाई राम्रो महिना कुन कुन हुन्छन्, जस्तै हामीले असोज महिनामा कुन कुन महिनाहरूमा सफलता प्राप्त गर्न सक्छौँ मेष राशि हुने व्यक्तिहरूले हामी हेर्छौँ, पञ्चाङ्ग हेर्छौँ। पञ्चाङ्गबाट हामी बताउँछौँ तपाईलाई मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ कुन कुन महिना राम्रो रहेको छ भन्ने बताउँछौँ। महिनाको कुन कुन गते राम्रो। अब यो असोज महिनामा 5 गते राम्रो रहेको छ मेष राशिको, 6 गते पनि राम्रो रहेको छ। 6, 7, 8 लगातार तपाईँको यो 10 गतेसम्म राम्रै देखिन्छ है। तपाईँको के छ भन्दा 5 गतेबाट 10 गतेसम्म ठिकै छ, मेष राशिको अवस्था राम्रो मानिएको छ। अब त्यसै गरी अरू राम्रो भनिएको छ तपाईँहरूको लागि चाहिँ त्यसै गरी 28 गते, 30 गते यी गते पनि राम्रो छ, 26 गते पनि राम्रो मानिएका छन्। यी गतेहरू पनि राम्रो रहेका छन्। नराम्रो भनेको विशेष गरेर 16 गते नराम्रो रहेको छ, 17 गते पनि नराम्रो रहेको छ, 16, 17 नराम्रो छ। त्यसै गरी 21 र 22 गते पनि तपाईँहरूको लागि अलि नराम्रो देखिएको छ। यी कुराहरू ख्याल गर्नुपर्ने अवस्था देखिएको छ मेष राशिको लागि 2081 साल असोज महिनामा। अब त्यसै गरी तपाईँहरूको लागि अझै राम्रो बनाउनको लागि, नराम्रो फलहरूबाट बच्नको लागि, अझै सफलता प्राप्त गर्नको लागि, सोचे अनुसारको कार्यमा उन्नति र प्रगति गर्नको लागि के गर्ने भन्ने कुरामा पनि म उपायहरू बताउँछु। अब रह्यो तपाईँले असोज महिना अझै राम्रो होस् भन्न चाहनुहुन्छ भने मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोस्। नजिकमा गणेश मन्दिरहरू हुनुहुन्छ भने गणेश मन्दिरको दर्शन गर्नुहोस्, गणेशजीलाई दुबो चढाउनुहोस्। मङ्गलबार मङ्गलबार गणेशजीलाई दुबो चढाउनुहोस्, सुपारी चढाइदिनुहोस्, अनि मिठाई लड्डु, नजिकमा गणेश मन्दिर छ भने मिठाई लड्डु, सुपारी, दुबो लगेर चढाइदिन सक्नुहुन्छ, तपाईलाई राम्रो सफलता लिन सक्नुहुन्छ। अथवा मन्दिर नजिकमा छैन, अब के गर्ने भन्दाखेरि ससाना बालबालिकालाई मिठाई चक्लेटहरू खुवाउनुहोस् है। मंगलबारको दिनमा मिठाईहरू खुवाउनुहोस्, चक्लेटहरू खुवाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिको व्यक्तित्वहरूले विशेष गरेर तपाईहरूले राम्रो फल प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। अब त्यसपछि रह्यो अझै राम्रो गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ भने मंगल ग्रहको लागि मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईको मुगा औँठी लगाउँदाखेरि ज्योतिषको सल्लाह लिनुपर्छ। जन्मिने बेलाको आधारमा तपाईको लग्न फरक हुन सक्छ। यदि मेष लग्न छ भने तपाईले मुगा रत्न लगाउन सक्नुहुन्छ। मुगा औँठी बनाएर लगाउनु भयो भने राम्रो हुनेछ। त्यसैगरी कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई गहुँ दान गर्न सक्नुहुन्छ। गहुँबाट बनेका कुनै पनि चिजहरू दान गर्नुहोला। मुसुरो दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहायलाई मुसुरो मंगलबारको दिन पारेर दान गर्नुहोला। रातो कपडा, रातो वस्त्रहरू दान गरिदिन सक्नुहुन्छ। त्यसैगरी चिनी, सखर, भेली, मिठाई जस्तो चिजहरू मंगलबारको दिनमा दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ। तामाको कुनै पनि भाँडाहरू दान गरिदिन सक्नुहुन्छ। र तपाईले असोज महिनाभरि रक्तचन्दनको टीकाहरू लगाउनुहोस्। मंगलबार त नछुटाइकन लगाउनुहोस् र तपाईले असोज महिनाभरि रक्तचन्दनको टीका लगाउनु भयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र तपाईले जति बेला पनि श्री गणेशको नाम लिनुहोस्, जय गणेश जय गणेश ओम श्री गणेशाय नमः, यस्तो मन्त्रहरू तपाईले चाहिँ मनमा नै सोचिराख्नुभयो, जपिराख्नुभयो भने तपाईको कार्य सिद्धिहरू हुने, गणेशजीको कृपाहरू प्राप्त गर्न सक्ने हुन्छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईले चाहिँ यति कुराहरू गर्नुहोस् र आफ्नो दाजुभाइ सँग, दाईसँग, भाइसँग सम्बन्ध राम्रो बनाउनुहोस्, राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउन सक्नुभयो भने मेष राशिको स्वामी मंगल, मंगल ग्रहले हेर्ने भनेको दाजुभाइ हो। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउन सक्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा एक किसिमको ऊर्जा, जोस, जाँगर र तपाईमा कार्य सफलताको तपाईले प्रतिफलहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको हुन्छ। अब तपाईहरूको माझमा 2081 साल असोज महिनाभरिको मासिक राशिफलहरूको बारेमा हामीले चर्चा गर्यौं र 2081 सालमा भाग्यमानी राशि, कार्यमा सफलता प्राप्त गर्न सक्ने एकदमै राम्रो राशिको रूपमा मेष राशि परेको जानकारी हामी तपाईलाई गराउन पाउँदा हामी पनि खुसी रहेका छौँ। यद्यपि राशिफलले तपाईलाई राम्रो भन्यो, तर भने जस्तो फिटिकै भएन, अब के गर्ने भन्दा तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुन सक्छ। त्यसको लागि यो नम्बर रहेको छ। वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ 9847844095 अनि 98095 अनि 60557, यो नम्बर भनेको वाट्सएप नम्बर रहेका छन्। यी नम्बरमा म्यासेजहरू गर्न सक्नुहुन्छ र वाट्सएपबाट तपाईले आफ्नो चिना कुण्डली ग्रह दशा हेराउन सक्नुहुन्छ। त्यसैगरी सिधा मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र यस्तै राशिफल ज्योतिषसँग सम्बन्धित विविध विषयवस्तुको बारेमा ज्ञानहरू लिन चाहनुहुन्छ भने तपाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको राशिफल कस्तो लाग्यो, यहाँहरूका जीवनमा असोज महिनामा कस्ता खालका चाहिँ शुभ या अशुभ फलहरू भइरहेका हुन्छन्, योभन्दा अघिल्लो महिनाको राशिफल तपाईको जीवनमा कतिको म्याच गर्यो, यहाँहरूले सल्लाह सुझाव दिनुहोला। आजै राम्रो बनाउनको लागि, आजै भिडियो हेर्न लायक बनाउनको लागि के के कस्ता खालका सल्लाह सुझावहरू दिनुहुन्छ, यहाँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। यतिन्जेलसम्म अमूल्य समय दिनुभयो र राशिफल सुनिदिनु भयो। तपाई मेष राशि हुने सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आजको यो राशिफलबाट आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी, यहाँहरूको असोज महिना, नवग्रहहरू, त्यसैगरी आफ्नो कुलदेवता, इष्ट देवता, देवताहरूले यहाँहरू सबैलाई रक्षा गरून्। नमो नमः। जय ज्योतिषम। फेरि भेटौँला।